दर्शकवृन्द, यतिखेर हामी चाबेल चुच्चेपाटीमा रहेको यो भाटभटेनीमा छौँ, जहाँ गत भदौ 24 गते भएको आगजनीमा परेर यो विध्वंस भएको छ र जहाँ अहिले चाहिँ त्यसको सरसफाइका लागि भाटभटेनीमा कार्यरत हुने कर्मचारीहरूले चाहिँ अहिले यसलाई सरसफाइ गरिरहनु भएको छ। हामीले यहाँको म्यानेजर अप्सरा खड्कासँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ देशैभरि भएका भाटभटेनीमध्ये सबैभन्दा बढी क्षति चाहिँ चुच्चेपाटीमा रहेको यही भाटभटेनीमा भएको भन्ने हामीलाई जानकारी दिनुभएको छ। किनभने यहाँ चाहिँ भाटभटेनीसँग यसमा गोदाम पनि राखेको भन्ने उहाँले हामीलाई जानकारी गराउनु भएको छ भने
तपाईँ अब फिक्स बाँकी छ र सर?
के छ त्यो मान्छे यहाँ त्यत्रो सामान
तल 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 कुकुर पड्केरको।
कुकुर लाएर राखेको हुन्न होइन।
उसले त कराइहाल्यो। साला मिनुवा पनि।
कुकर त खतम भइसक्यो।
अहिले हामी भाटभटेनीको चुच्चेपाटीमा रहेको भाटभटेनीको तेस्रो तलामा छौँ, जहाँ चाहिँ विद्युतीय सामग्री रेफ्रिजरेटरदेखि लिएर फ्रिज, इलेक्ट्रोनिक सामान, यो टिभी राख्ने गरिन्थ्यो। त्यहाँ चाहिँ अहिले पुरै छेदविच्छेद भएको अवस्था छ।
उता।
चाहिँ के रहेछ? अहिलेसम्मको जानकारी अनुसार चुच्चेपाटीको यस भाटभटेनीमा चाहिँ जम्मा 6 जनाको शव फेला परिसकेको छ। जलेको अवस्थामा चाहिँ प्रहरीले फेला पारेको अवस्था छ भने यो दोस्रो तल्लामा मात्रै 5 जनाका शव चाहिँ हामीले हड्डीसहित देख्न सकिन्छ, जहाँ कि हड्डी जलेर नि राखै भइसकेको छ भने कहीँ केही कङ्कालका हड्डीका कङ्काल चाहिँ देख्न अझै पनि सकिन्छ। खिच्दै हिँड्नु
यस लाइट बाल न, लाइट।
ओइ लाइट बाल्नु।
लाइट बाल्नु लाइट। यहाँनिर खुट्टा, यहाँनिर उठ्यो होइन, टाउको यहाँनिर थियो।
सुमन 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 सुमन, यो जोडेर सुमन
यो यहाँको हड्डी होइन,
साउन्ड आउँछ कि?
किन साउन्ड आइरहेछ त यसो?
बुम पनि देखाउनु भनेर
त्यो फोक्सो हो क्या,
हड्डी नै
ब्रिफिङ गरेकोलाई नि देखाउनु।
यो खुट्टाहरू, यो
हड्डी नै भइसक्यो। यहाँ अलि अलि राम्रोसँग खोज्यो भने अझै भेट्ला हामी त होइन।
टाउको छैन, लगिसक्यो। अरू यहीँ छोड्यो हो यो।
मासतिर अझै राम्रोसँग
माथि देखो न, ओए लाइट देखा।
दुईजना
दुईजना सँगै थियो,
यहाँ चाहिँ दुईजना हो।
त्यहाँ सिङ्गल, यहाँ दुईजना।
त्यहाँ, दुईजना रे,
यहाँ सिङ्गल, त्यहाँ दुईजना छुट्टै।
तिनजना।
ए
को हो भनेर कोही खुलेको छैन होला है।
यो च्यापियो कि यसले च्यापेको यी हेर्नुहोस्, यी मेरुदण्डको हुन्छ नि, यहाँ भित्र छ क्या, यहाँ के यता।
यो चाहिँ बुम गर्नु
ए
त्यो बरनहरू, त्यो हड्डीहरू,
होइन, यता गर्दाखेरि चाहिँ यता पनि च्यापिएको के यहाँ
कपाल हो त्यो सर?
होइन, कपाल त तपाईँ कहाँ भेटाउनु, एक च्यापियो कि यसले च्यापेर यही दुईजनाको यहीँ भेटाएको।
त्यो कपालै हो जस्तो लाग्यो मलाई त।
ए
हो यार।
दुईजना हो क्या, यस्तो खसेको।
ल
दुईजना
यस्तै
अनि ऊ त्यहाँ पर
एउटा उता छ, यही फ्लोरमा हो तिनजना।
डाँडै छ यी।
ए अँ,
लास्टै कस्तो तर्केर मऱ्यो होला यार।
डाँट है हो,
नभेटा रहेछन् क्या। ए
कपडा। अँ,
यो दोस्रो तल्ला कि तेस्रो तल्ला हो यो?
यो सेकेन्ड, दोस्रो।
अब अलिअलि लगेर गएँ, अब सबै त कहाँ लग्न सक्छ त?
सकिँदैन नि यत्रो त।
न हाम्रो नखिच्नु होला, हाम्रो चाहिँ नदेखाउनु होला है।
ए
ए
कति तल्ला हो यो?
बाल न लाइट, लाइट दिएर मैले गोलमा छ क्या,
चारजना चाहिँ यसमा पऱ्यो होइन, यहाँ तिनजना, त्यहाँ एकजना।
यहाँ पनि हो र? होइन होइन,
डमीको हुनसक्छ,
एक पिसको भेटाएको रहेछ, सोध्दैछु नि त लास कता छ भनेर।
डमी हो त्यो।
त्यो त अँ
एउटा यतैतिर हो दाइ,
कति हुन्छ बिर्सिहाल्यो।
यो फ्लोरमा भनेपछि चारजना परेछ होइन? हजुर,
छोड मलाई त बाटो छोड नि यार।
अगाडि लाउँ।
ओ
सर, खुट्टा उचाल्ने काम गरौँ न यार। त्यो प्रेसर कुकर पनि यहाँ रहेछ नि।
यो फ्लोरमा चारजना हो त त्यसो भए परेको।
माथि आउँछ क्या, कहाँ थियो भन्नु कि उतामा
भेटाएर लग्यो होइन, यहाँ हो दुईजना, यहाँ हो।
पाँचजना छजना भनेर सुनेको थिएँ हामीले।
छोड्नु त,
एकजना तल हो नि त।
तल हो?
तलको त सबै सफा गरिसके। हेर्नुहोस्, यहीँ छ, यहीँ छ, यहीँ छ कि यहाँसम्म छ हड्डी।
उहाँसम्म
यी हेर्नुहोस्, यहाँसम्म।
ए लिम।
एकैछिन म यतातिर छु है, एकैछिन। यता त होइन, यता त होइन, त्यस्तो हड्डी त्यस्तो हुँदैन। हड्डी जल्यो भने पनि यस्तो हुन्छ कि।
त्यही हो, त्यही हो।
ए यो खुट्टाको हड्डी औँलाको हुन्छ नि, हो त्यही हो।
त्यो त
6 तला भएको यस भाटभटेनीमा हामी अहिले तेस्रो तलामा उपस्थित रहेको छौँ। यसबाट माथि जानको लागि प्रयास गर्दाखेरि चाहिँ त्यहाँ अहिलेसम्म पनि धुवाँ आइरहेको छ र त्यहाँ त्यो नियन्त्रण लिने प्रयास पनि जारी नै रहेको छ।
मान्छे गहन भर चार
नजाने माथि आँखा पिरो हुन्छ।
नजाऊ माथि।
यस्तो धुवा छ ऊ। अहिले हाम्रो त्यहीँ अहिले हामी आफै पुलिन्छ अहिले यहाँ।
दसैँ नजिकिएसँगै सबैभन्दा बढी सपिङ गर्ने सरसामान किन्नको लागि चाहिँ सबै नेपालीहरूको रोजाइमा चाहिँ भाटभटेनी नै पर्ने गर्थ्यो भने अब यसपालिको दसैँमा भने चुच्चेपाटीमा रहेको यस भाटभटेनी त्यतिखेरसम्म तयार नहुने अवस्था रहेको छ।
यो खसिरहेको।